केन्द्रीय नेपाल चिकित्सक सङ्घको आह्वानमा विगत एक महिनादेखि आवश्यक चिकित्सकहरूको आन्दोलन चलिराखेको थियो काठमाडौँमा। त्यो आन्दोलनमा पटक पटक निर्णयहरू भए, त्यो निर्णय कार्यान्वयन नभएको हुँदा एकवैधता र समर्थनको लागि चाहिँ चिकित्सक सङ्घले यो आन्दोलन जारी गरेको छ। हिजो एक दिने चाहिँ आन्दोलन थियो, जिल्ला प्रशासन कार्यालयमा धरना दिने, त्यो हिजो सकियो। त्यस पछाडि पनि चाहिँ यो मागहरू कुनै सम्बोधन नहुँदाखेरि बाध्य भएर नेपाल चिकित्सक सङ्घ केन्द्रले चाहिँ देशव्यापी रूपमा सम्पूर्ण चिकित्सकहरूलाई चाहिँ यो ऐक्यबद्धता आवश्यक चिकित्सकहरूको चाहिँ एउटा जेन्युन माग, एउटा निकै संवेदनशील माग चाहिँ लागू हुनु पर्यो, उनीहरूको माग पुरा हुनु पर्यो भनेर चाहिँ हामी ऐक्यबद्धताको लागि चाहिँ सबै देशभरि नै आन्दोलन गरेका छौँ। आज पहिलो दिन हो, यो अहिलेसम्म पछि के हुन्छ भन्ने कुनै निर्कुल छैन। अब पछिको कार्यक्रमहरू केन्द्रीय चिकित्सक सङ्घको आह्वानमा परिमार्जित भएर आउँछ या यसैले निरन्तरता हुन्छ भन्ने कुरा अहिले पनि अन्यलको अन्यल नै छ।
तपाईँको मागहरू के के छ त?
माग एक सूत्रीय माग छ। बटम लाइन माग के छ भन्दाखेरि 16औं चिकित्सा शिक्षा आयोगको 16औं पूर्ण बैठकबाट आवासीय चिकित्सक जुन रेजिडेन्ट भन्छ, मेडिकल कलेजहरूमा दिनरात काम गर्ने आवासीय चिकित्सकहरूको न्यूनतम ज्याला, जुन ज्यालै भनौँ पारिश्रमिक भनौँ, न्यूनतम पारिश्रमिक नेपाल सरकारको आठौँ तहको मेडिकल अधिकृत सरह हुनु पर्यो भन्ने चाहिँ त्यो निर्णय भइसकेको छ। त्यो निर्णय प्रधानमन्त्रीबाट पनि रिइन्फोर्समेन्ट भएको अवस्था छ, त्यहाँबाट पनि चाहिँ सकारात्मक भइसकेको अवस्थामा मेडिकल कलेजहरूले त्यसलाई कार्यान्वयन गरेका छैन। त्यही कार्यान्वयन होस् भन्नको लागि चाहिँ यो देशव्यापी रूपमा दबाब को लागि चाहिँ यो आन्दोलन भएको हो।
अहिले कुन कुन सेवाहरू अवरुद्ध छ अहिले?
अनि अहिले आकस्मिक सेवा, सघन उपचार सेवा यिनीहरू चाहिँ सुचारू छ पक्कै पनि। बहिरङ्ग सेवाहरू जो अस्पतालको होस्, निजी अस्पताल, सरकारी अस्पताल, क्लिनिकहरू यिनीहरूको चाहिँ प्रभावित भएको छ अहिले पनि। किनभने हाम्रो क्षेत्र निकै संवेदनशील भएको हुनाले चाहिँ हामीले बिरामीलाई जो अति आवश्यक बिरामी छ उहाँहरूलाई हामीले सेवाबाट वञ्चित कहिले पनि गरेका छैनौँ, भविष्यमा कहिले पनि गर्ने छैनौँ, होइन? किनभने त्यो हामी त्यो संवेदनशील छौँ। तर दबाबको रूपमा चाहिँ ओपिडी सेवा चाहिँ बन्द गरिएको छ।
तपाईँको यो।
त्यो थाहा छैन अहिलेसम्म चाहिँ हामीलाई अर्को निर्णय नहुन्जेलसम्म भनेको छ। आज पहिलो दिन हो, अब अर्को निर्णय आउन्जेलसम्म त कन्टिन्यू हुन्छ। बिल्कुलै यो वास्तवमा दुर्भाग्य हो, कुनै पनि देशको स्वास्थ्य सेवा प्रभावित हुनु, सानो हडताल हुनु भनेको पनि अरू देश भएको भए सिधै प्राइम मिनिस्टरले रिजाइन गरिसक्नु पर्थ्यो या मन्त्रीले रिजाइन गर्नु पर्थ्यो। यो देशमा महिनौ महिना, वर्षमा तीन तीनपल्ट पनि आन्दोलन हुँदा पनि कुनै पनि वास्तवमा यसको असर देखिँदैन या मान्छे सरकारवाला निकायहरू यसप्रति संवेदनशीलता देखाउनुहुन्न। दुर्भाग्य।